ओइ काजी काण्डको होइन? ओइ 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 यता यता सुन एकछिन, के कसलाई फोन गरेको
काजीलाई फोन गर्दैछु।
होइन? तपाईँ पत्रकार होइन?
हो,
सासू र
मेरै बुढा लगिदियो बुहारीले भन्छ। यो तपाईँ नआँट्नु, तपाईँ नआँट्नु है, मेरो उहाँले होइन अरे।
कसरी मेरो बुढा हो? बसेको मेरै अँगालोमा बसेको बुढालाई मेरै बुढा, मेरै बुढा हो।
को अँगालोमा बसेको? काजी, काजी
अँगालोमा, मेरो अँगालोमा बसेको उहाँनिर पाहाडमा मेरै माइती गयो, मसँग बसेको मान्छे मैले आफै लोग्ने भनेर नपाउने चाहिँ के हो त?
कसलाई अँगालो, कसलाई अँगालो? यहाँ सुन्नु त एकछिन, मैले कुरै बुझिनँ तपाईँको।
यो दुई दिनहरू फोनमा बोल्दाखेरि
यहाँ सुन्नु न, तपाईँले एक दुई दिन राख्दैमा श्रीमान हुँदैन है।
दुनियाँसँग फोनमा बोल्नेमा कतिवटा उसकै जेठाजुसँग फोनमा बोल्छ, जेठाजुसँग बोल्दा नि त्यो मेरो बुढा हो भन्नु उसले पनि खान्छ दसरा।
10 लाख रुपियाँ खाइदियो अरे त।
मलाई 6 वर्ष भइसक्यो उसले मलाई रिलेसनमा राखेको।
कसले रिलेसनमा राखेको?
बुहारीसँग त्यस्तो हुँदा हुँदै मलाई छोड्दा हुन्थ्यो नि त उसले।
कसले? त्यो काजीले? तपाईँको बुहारीको अहिले भनौँ नयाँ बुढाले तपाईँलाई राखेको कति कति वर्ष राख्यो?
6 वर्ष भइसक्यो उसको र मेरो रिलेसन सबै, मैले उसको घर व्यवहार सबै उयो गरेको थिएँ।
सबै भइसक्यो। तपाईँको शरीर सुम्पिदिने भइसक्यो उहाँलाई।
सबै शरीर मात्रै नलागेर त मेरो जिन्दगी नै उसकै थियो, उसको जिन्दगी मसँग।
अन्तिममा बुहारीले उडाइदियो।
दर्शकवृन्द, सासू र बुहारीलाई पालै पालो सुताउने काजी काण्ड लाखेछ है। नमस्ते, म देवेन्द्र लिम्बू। यहाँनिर चाहिँ काजी छ भन्ने कुरा आएको छ, यहाँ फोन गर्दैछ र सासू र बुहारीलाई कसरी चाहिँ पालै पालो सुताएछ त एकछिन आउनुहोस्, यो भिडियो अन्तिमसम्म हेर्नुहोस् है, पक्नुहोस् है। ओइ काजी काण्डको होइन? ओइ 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 यता यता सुन एकछिन, के कसलाई फोन गरेको
काजीलाई फोन गर्दैछु।
होइन? तपाईँ पत्रकार होइन?
हो
सासू र के अरे ओ काजी काण्ड तपाईँको उठाएको होइन?
हो
अनि त यहाँनिर उहाँले भन्यो कि काजी भेटाएको थियो अरे हो।
हो, काजी छ, तर यत्रो क्यामेराले तपाईँको मात्रै क्यामेरा छ। ल काजी छ, काजी छ, म त सबै कुरा म तपाईँलाई चाहिँ बताउँछु। काजी कहाँ छ भने अब यहाँ सुन्नुहोस्,
अनि देशै भाइरल भएको थियो, अनि काजी भेट्यौ न भनेर अनि मलाई फोन आएको थियो नि त।
अब यहाँनिर काजी कहाँ छ, अब तपाईँलाई पनि म खिच्छु अनि म भन्छु म काजी कहाँ छ भनेर।
हाततिरको मैले सोध्नु नपाउने?
पाउँछ। यहाँ सुन्नुहोस्, काजीलाई भनेको म पनि खिच्नु पाउँछु कि पाउँदिनँ? तपाईँको अनुमति पाउँछु कि पाउँदिनँ?
अनि खिच्नु पाउँछौ कि? अब तिमीले नै भिडियो भाइरल भएको छ, सबैले तिमीलाई चिन्छ, तिम्रो नाम के हो?
मेरो नाम विक्रम लिम्बू
अनि तिमीले खिचेको होइन?
हो, मैले खिचेको
सासू र बुहारी पालै पालो सुताएको भनेर काजीले भनेको त्यो सत्य हो?
सत्य हो, तर भेटेको छ।
भेटेको छ?
काजी कहाँ छ भन्ने विषयमा सम्पूर्ण कुरा म खुलाउने छु, तर म पनि खिच्नु पाउँछु कि पाउँदिनँ?
लो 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 खिच खिच खिच, लियो खिच खिच खिच।
ल हामी मिलेर यहाँ सुन्नु, तपाईँ पनि एउटा मिडियाकर्मी हो होइन, एउटा प्रहरी प्रशासनले पनि साथ दिनुपर्छ, सबै मिडियाकर्मीले साथ दिनुपर्छ। किन साथ दिनुपर्छ भन्नाले
अनि किन भागेको त? किन भागेको अहिले?
मलाई फोन पनि आउँछ, काजी होइन त साला भन्दै चाहिँ जताभावी गाली गर्दै मेरो नम्बर राखेको छु भिडियोमा, काजी होइन भन्दै मलाई फोन गर्छ होइन, अनि गाली गर्छ, त कहाँ छस् भन्छ। अनि
अनि म त मसँग चाहिँ किन डराएको त नि?
अब तपाईँ पनि एक्कासी आउनुभयो त यहाँनिर काजी होइन भन्दै, त्यस कारणले मैले चाहिँ भाग्नु बाध्य पऱ्यो। सबैले मलाई काजी नै भन्छ अहिले, काजी भनेर चाहिँ मलाई चाहिँ पो भन्छ होइन। यहाँ सुन्नु, प्रहरी प्रशासनले यहाँ सुन्नु, म भन्छु तपाईँलाई, भन्छु सबै काजी कहाँ छ त्यो भन्छु म।
एकछिन, सुरुमा के भएको थियो र? के भएको थियो अरे?
तर सुरुमा भन्दा पहिला चाहिँ म के भन्छु भने काजीलाई खोज्नमा प्रहरी प्रशासन मिडियाकर्मीले साथ दिनुपर्छ। किन भनौँ न, चाहिँ काजीले आज सासू र बुहारीलाई मात्र चाहिँ बिगारेन, धोका दिएन। त्योभन्दा अगाडि उसको आफ्नै आधिकारिक चाहिँ छोरी छोरा भएको श्रीमती, बेदर्दा भएको श्रीमती पनि छ र त्योभन्दा अगाडि एउटा काली काली परेको केटीलाई चाहिँ काजीले चाहिँ त्यो कोठामा राखेर 1-1.5 महिना राखेर विदेश पठाएको छ।
काजीले
भनेपछि यहाँ दर्जनौँ छोरी चेलीहरूको चाहिँ ल्याउँदै मोज मस्ती गर्दै पठाउने रहेछ।
अब
अहिले मात्र सामाजिक सञ्जालमा हामी मिडियाकर्मीले चाहिँ उहाँको भिडियो गरिसकेपछि बल्ल मात्रै काजीको पर्दाफास। के हाम्रो देशमा छोरी चेलीहरूको जिन्दगी सस्तो छ भन्नुहोस् तपाईँले आफै, तपाईँ पनि एउटा मिडियाकर्मी हो।
होइन होइन, मैले नबुझेको कि भिडियो भाइरल भइरहेको रहेछ।
हो
मलाई पनि फोन गरेर देवेन्द्र भाइ त्यहाँ त पर सासू र बुहारी काण्ड मस्ती आइरहेछ, पुरा भाइरल भएको छ, देवेन्द्र लिम्बू चाहिँ कहाँ सुतिरहेछ होला भनेर फेसबुकभरि मेन्सन गरेको छ।
हो,
अनि के रहेछ भने अनि फोन पनि आउँछ, तपाईँ त हुनुहुन्न त्यो काण्डमा, त्यो काजी कहाँको काजीलाई पक्रिनुपर्छ भन्छ। मलाई के थाहा, तिम्रोमा आएको, अनि तिमी नै अब
भिडियो यसो यहाँ सुन्नु, त्यस्तो नभन्नु, तपाईँले जानी जानी बुझी बुझी त्यसो नभन्नु। एउटा भिडियो भाइरल भइरहेको छ, म तपाईँलाई नि, तपाईँको नि खिच्नु पर्यो, तपाईँ नि मिडियाकर्मी हो।
के पछाडि पछाडि सर्छौ त नि?
त्यस्तो फटाहरूलाई चाहिँ दुनियाँदारीको चाहिँ छोरी चेली बिगार्दै हिँड्नेलाई त तपाईँले पनि साथ दिनु पर्यो उसलाई पक्रिनुमा। र प्रथम कुरा त प्रहरी प्रशासनले पनि साथ दिनु पर्यो। हुलिया निवेदन गइसकेको छ, उहाँको चाहिँ सबैले हुलिया निवेदन दिइसकेको छ पक्रिनु पर्यो भनेर। यहाँनिर सबै चाहिँ देश विदेशबाट भिडियो भाइरल भइरहेछ, देश विदेशबाट चाहिँ फोन गरिराख्नु भएको छ, म्यासेज गरिराख्नु भएको छ, कमेन्ट गरिराख्नुपर्छ। त्यो मान्छे त खराब रहेछ, धेरै छोरी चेलीको चाहिँ जिन्दगी बर्बाद गरेको रहेछ।
होइन लु, सत्य कुरा हो। काजीले आफ्नै काजीले चाहिँ त्यो बुहारी र सासूलाई पालै पालै सुताएको हो कि होइन? लु त्यो आएको छ त भिडियोमा, त्यो के
अब त्यो भिडियोमै छ, भिडियोमै छ चाहिँ।
कसरी कसरी सुताएको त?
यहाँ सुन्नु, कसरी सुतायो, यहाँ सुन्नु, यहाँ सुन्नु, म भन्छु।
तिमीले भिडियो उठाएको हो नि त।
काजी पनि छ, फेरि काजीलाई पनि निकाल्छु है म। अब यहाँ सुन्नु, कसरी भने जुन सासू विदेशमा थियो होइन, ओमन कुवेत कता थियो, अनि बुहारी घरमा थियो।
ल ल ल अँ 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 अँ
सासूसँग योभन्दा अगाडि पनि सासू नेपाल हुँदा उनीहरूको सासूसँगको लभ थियो, सासूसँग पनि शारीरिक सम्बन्ध भइसक्यो होइन।
अँ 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 अँ
अनि विदेश गयो सासू, अनि विदेश गइसकेपछि यता बुहारीको बुढा छोरा ट्र्याक्टर चलाउने, अनि यता बुहारीसँग फेरि लभ परेछ काजीको।
अँ बाबा
काजीले अनि लभ परिसकेपछि काजीले बुहारीलाई भगाएर कोठा भाडामा राख्यो।
ए अँ
राखिसकेपछि हामी मिडियाकर्मीलाई सासूले नै फोन गरेर भन्यो, मेरो बुहारी हरायो खोजी पाऊँ भनेपछि हामीले भिडियो उठान गऱ्यौँ चाहिँ बुहारीको फोटो हालेर।
अँ अँ
अनि खोज्दै जाँदा खोज्दै जाँदा भिडियो त्यो पनि भाइरल भयो खोजीको। त्यसपछि त्यहीँका मान्छे नाम नभनौँ, उहाँलाई म सल्युट गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। एकजना व्यक्तिले हामीलाई फोन गर्यो, त्यो काजी भन्नेकोले चाहिँ यहाँनिर एकजना केटी राखेको छ, एकजना सानो बच्चा पनि छ भन्यो।
अँ
पछि हामी आउँदाखेरि सासू बुहारी रहेछ, 5 महिना चाहिँ बुहारीलाई त्यो कोठा भाडामा राखेको रहेछ, मेरो श्रीमती हो भनेर काजीले।
सुत काजीले पहिला पहिला चाहिँ सासूलाई राखेर विदेश पठायो, त्यसपछि विदेश गएपछि फेरि बुहारीको पालो आयो, अनि फेरि अरू धेरै राख्थ्यो अरे त।
अनि त्यहाँ राखेपछि भेट्यौँ, भेटिसके पठायो बुहारीको पालो। बुहारीले त 5 महिना पो राखेको छ कोठा भाडामा, उता छोरा भने रुँदै खोज्दै रुँदै खोज्दै 5 महिनासम्म भेट्न पाएन, भेट्न सकेन।
बा अनि छोराले स्वीकार्यो त
छोरा त बिचरा सोझो रहेछ, पुरै हाँस्यो, खुसी भयो, बल्ल मेरो श्रीमती पाएँ, मेरो बच्चा पाएँ भन्दै नाच्न चाहिँ आउँदैन, तर अहिले तपाईँ मलाई नाच्न मन लागिरहेछ, खुसी भइरहेको छु भनेर छोराले भन्यो, स्वीकार्यो।
भन्दा नाच्यो पनि कि स्वीकार्यो। अँ
अनि स्वीकारिसकेपछि खुसी भएर लग्यो। तर योभन्दा अगाडि पनि एकजना काली काली केटीले 1 महिना राखेकै अरे त्यहाँ कोठा भाडामा त्यहीँनिर।
ए मोज गरेछ त काजीले यहाँ।
अनि त्यो कोठा भाडामा राखेछ, 2-3 महिना कति राख्यो, 1 महिना राख्यो अरे काली कालीलाई।
अँ
अनि कालीले पनि हेर्दै लगाइदिएर यो भिडियो, कालीले राखिसकेपछि कालीलाई विदेश उडाइदियो,
ला कुन देश उडाइदिएछ?
कुवेत कता उडाइदियो थाहा छैन।
कति महिना अरे त्यो कालीले?
1 महिना राखेछ काली कालीलाई।
कति भर्खरको कन्या कि सोह्र अन्या?
अब त्यो चाहिँ हामीले काली कालीलाई भेट्न पाइएन। अब
भनेपछि विदेश पठाउने न्युमा एक महिना मजमस्ती गर्ने अनि पठाउने, अनि कतिवटा बुढी भयो त काजीको त फेरि?
राख्ने गर्ने पठाउने। काजीको एउटा बुढी इन्डियामा आधिकारिक बुढी चाहिँ कानुन बमोजिमको चाहिँ कानुन अनुसारको चाहिँ आधिकारिक बिहे दर्ता भएको बुढी र नानी भएको चाहिँ इन्डियामा छ।
अँ अँ
ती बुढीले पनि अब पक्कै पनि खोज्दैछन् अहिले काजीलाई। अनि काजी चाहिँ यति बेला चाहिँ फरारै छ होइन, तर उम्किनु पाउँदैन, किनकि उसले कानुन बमोजिमको कारबाही चाहिँ हुनु पर्यो, किनकि छोरीचेलीको जिन्दगी सस्तो छ त छैन नि, त्यसरी बिगार्नु पाइन्छ?
अँ त्यो त छैन र पनि छोरी चेली पनि अब सुत्नै गयो होला काजीले त।
फकाउँदो रहेछ मोरले। यहाँ सुन्नु न, उता चाहिँ सासू छैन, त्यो बुहारीको सासू, सासूले उता ओमनबाट ब्लाङ ब्लाङ पैसा पठाउँदो रहेछ, यता केटीहरूलाई पैसा खुवाउँदो रहेछ।
अँ अँ अनि मतलब सासूसँग पहिला लिभिङ टुगेदर अथवा ल परेर बसेको थियो, अनि गइसकेपछि उहाँको बुहारी पर बुहारीले के अरे सासूले बुहारीले पैसा के अरे त्यो काजीलाई पठाउँछ, अनि बुहारीसँग मस्ती गर्दै बस्दै।
हो हो मस्ती। अनि फेरि सासू अब आउने बेला भयो नेपाल, उताबाट कुरियर गरेछ।
अँ अँ अँ
अब सासूले त सोच्यो जिन्दगीभरि साथ दिन्छ काजीले भनेर, अनि अब छोरी मान्छेको त पाउडर, लिपस्टिक, गाजल हुन्छ नि, ती गाजलहरू, जुत्ताहरू काजीलाई
अँ अँ